बुवाको नाम के हो भनिदिनु उहाँहरूले।
है
चङ्खे, म त को आयो भन्छ, चङ्खे छ भन्छ।
को के अरे चङ्खेको छोरा रहेछ।
चङ्खे अरे।
पाइला
अँ, चङ्खेको छोरा अरे। ल
दिदीका कुमारी
कुमारी अस्ट्रेलियामा छ।
अस्ट्रेलिया पुगे कुमारी।
भेनाजुहरू उता पल्टनै हो त तपाईँको, उता भेनाजु
आम्मामा।
कसको?
टिचर हो नि त। बाल दिदीको जेठी दिदीको श्रीमान टिचर
टिचर हो, म थाहा पाउँछु।
श्रेष्ठ सर भनेर चिन्छ।
त्यही टिचर उहाँ थियो र त। अनि मैले पैसा मगाउँदा कन्ट्याक्ट भराएर त्यहाँ जग्गा किनिदिएको हाम्रो भगवतीको।
ए म त चङ्खे छ भन्छ, को भन्छ यस्तो छ भन्ने मान्छे त।
अनि उहाँ चाहिँ
समीर भनेको यो जसबाट अहिलेको खतरा कार्यकर्ता।
अध्यक्ष हो नि उहाँको।
यहाँ कार्यकर्ता।
अहिलेको
होइन, कार्यकर्ता होइन।
शाबास, धन्यवाद। यता धन्यवाद दिन्छु, तिम्रो हेरिरहेको छु म।
ल हस् भने ल धन्यवाद।
धेरै
म त
म पक्का हर्क साम्पाङको चाहिँ फ्रेन्ड हो, तर भेटेको छैन अहिलेसम्म।
धेरै होइन अन्त र त मलाई थाहा।
ए हजुर,
अनि
हामीलाई भेट्नु सकिएको अरे
होइन, उसलाई नै भेटौँ भन्ने विचार थियो,
अहिले भेट्नु जाँदै हुनुहुन्छ।
होइन, भेट्नु भयो पऱ्यो।
भेट्छु।
हो भेट्नुपर्छ।
म त छक्क परेँ नि,
उहाँलाई भेट्नलाई के एपोइन्टमेन्ट के लिनु पर्दैन, एपोइन्टमेन्ट लिनु पर्दैन।
पर्नु पर्दैन अलि
7 बजे चाहिँ ग्रिन टीमा आएर बस्नुभयो भने उहाँसँग यसो भेटघाट गर्ने, भलाकुसारी गर्ने।
अब उसलाई भेट्दै भेट्दै जाने, आज उसैले भेटौँ भनेर आएको नि।
7 बजी त कति हौ, त्योभन्दा अगाडि चाहिँ गर्नुपर्छ होला।
यहाँ अस्ति पनि आएको थिएँ।
होइन हजुरहरू कहाँबाट आउनुभएको हजुर?
अब यो मान्छेलाई कहाँ
हामी काने पोखरी
हामी त उहाँ जधाको इटेरी।
भेटौँ भनेको भेटेँ।
ए हे
यहाँ
यो मान्छे पनि उसको ठुलो तपाईँहरूको टिमको मान्छे हो। म उसमा चाहिँ भेटेको आज हो, तर उसमा चाहिँ हेरिरहेको छु।
दाइ। अनि मलाई चाहिँ कस्तो लाग्छ, म यतातिर कि बेती
ए तिमी त ऊ एक नम्बर होला, दुई नम्बर होला।
होइन, म त राजनीति चाहिँ गर्दिनँ कि यिनीहरूलाई सघाउने मात्रै हो।
त्यस्तो
ऊ चाहिँ एक नम्बरै हो।
यिनीहरू एक नम्बर, यिनीहरू छोरी मान्छे कुन चाहिँ हो फेरि दुई तिनजना छ।
अनि एउटा छोरी मान्छे छ, को पो छ, एकजना छोरी मान्छे छ।
छोरी मान्छे छन् दुई चारजना।
अब फेरि यता यति हाम्रो बुहारी हो खतरा फेरि यता।
होइन अर्को ऊ पनि हो कि अर्को मोटी टाइपको उसको सपोर्टमा।
तिमी त नातिनी भइगयो नि त, मेरो नाति हो नि त।
यो तेजे के अरे तेजबहादुर प्रधान पञ्च हुँदा म धरानमै थिएँ।
हामी तेजबहादुर ऊ त्यही उसको कलाको बाउ क्या, याद भएन,
तेजप्रसाद
ए अँ कला
अजयको बाउ क्या। अब यता कहानी कता
कहानी कहाँबाट कहाँ पुग्छ।
त्यो प्रधान पञ्च हुँदा म धरानमै थिएँ, 5-6 महिना बसेको थिएँ त्यहाँ।
अब यसरी आयो भने मेरो बल्ल खुसी लाग्छ, मेरो चाहिँ चिन्छ क्या। अब यहाँ अहिले यहाँ त केटाहरूले पत्याउँदैन त हामीले त गन्दै गन्दै।
जमानै त्यस्तो आयो, के गर्ने अब।
होइन होइन, आफ्नै मान्छे त्यो भएपछि पत्याउँछन्।
अनि म दाइ म के भन्छु भने नि, अब इन्द्रगाडी भन्दा हुन्छ, दाइ म के तिमीहरूले मेरो छेउमा राख्यो भने तिम्रो बत्ती उज्यालो हुन्छ भनिदिन्छु क्या, होइन त। मलाई के गर्नु पर्दैन। अब जस्तो तपाईँले मलाई भेटेर कति खुसी लाग्यो नि त, म खुसी किनभने मेरो उहिलेको चाहियो, अब मेरो बुवाहरूको नाम भन्नु मलाई खुसी लाग्यो। अब मेरो बुवा
यो धारापानी जाने बाटो कुन चाहिँ हो डाँडा?
अँ यही उँभो अब
यही हो, यही हो दाइ, यही हो, यही हो, यही हो,
यो हो कि पल्लो?
यो चाहिँ हो नि,
यसो उँभो
यही हो,
यो चाहिँ हो नि।
यो चाहिँ
यो हो, यही त। यो लखर लखर धारा पानी अनि चिउरी बास हुँदै साँगुरी।
यो माथि डाँडा।
अहिले त्यो बाटो छ अलिकति, तपाईँ हिँड्नु सक्ने बाटो त अलिकति चिउरी बाससम्म चाहिँ बन्छ बाटो अब, होइन त्यो बाटो
म त अब सक्दिनँ अब के हिँड्नु।
होइन, सकिन्छ, म अगाडि हिँड्छु।
छ भने।
अगाडि म हिँड्छु अरे सकिन्छ।
तपाईँको नाम चाहिँ के दाइ?
मेरो उदाराम
दाजु अगाडि हिँड्ने, भाइ चाहिँ पछाडि हिँड्ने।
कहाँ घर?
अब
मेरो पो हामी
नेर्पै हो तपाईँ? यो नेर्पा घर चाहिँ यहाँ कहाँ अरे?
काने पोखरी दक्षिण।
कानी पोखरी। कहाँ चिनिरहेको जानुपर्छ
काने पोखरी पर हो, थाहा छ नि,
कानी पोखरी 5 हो हाम्रो,
कानी पोखरी,
पर हो काने पोखरी।
5 हो तल
कानी
पहिला
जदा भन्छ।
पोखरी।
चाहिँ यस्तो थियो, पहिला चाहिँ केराउन थियो मेरो हो कि।
अँ
केराउनमा मैले 3 वर्ष प्रधान पञ्च गरेँ।
ल।
त्यहाँबाट बौद्धल लाग्यो।
गर्नुभयो त नि,
अनि पल्टन पनि गएर पनि फेरि पल्टन हुनुभयो, लाउरे भएर पनि पल्टन हुनुभयो।
होइन, प्रधान पञ्च भएको त धेरै पछि त 26 सालमा रिटायर भएँ, 32 सालमा यहाँ आएँ,
ए 26 सालमा हो।
ल यो पनि इतिहास भयो नि त पर।
43 सालमा प्रधान पञ्च भएँ।
ल
पहिला चुनाव हारेँ, दोस्रो चुनाव जितेँ।
जितेँ। ल
पहिलाको राजाहरू
3 वर्ष मात्रै काम गर्दै थिएँ, बौद्धल लाग्यो।
अनि तपाईँले केही त्यसमा राम्रो काम केही गर्नुभएको भने, दाहिने बायाँ केही गर्नुभएको भने त्यति
त्यति बेला यहाँ सुन, त्यति बेला मसलडन्डा खर्च चाहिँ गोजीबाट निकाल्नु पर्थ्यो।
चर्को काम।
यो के अरे डटहरू किन्नु
ए तपाईँ गोजीबाटै?
गोजीबाट निकाल्नु पर्थ्यो नि त नि।
अनि त्यहाँको पैसा नआउने कसै पनि नदिने?
यी कहाँबाट आउँछ
दिँदैन थियो नि त त्यति बेला, थिएन नि त्यति बेला, थिएन त नि त्यति बेला थिएन।
अब? ऊ थियो नि त नि, मालपोत बुझाउनु पर्ने मालमा लगेर
हामीलाई ठगेको मान्छे
हो कि, मालमा लगेर मालपोत बुझाउनु पर्ने कहाँबाट छ आम्दानी?
अनि त्यो त्यहाँ कस्तो चल, के के उठाउनु चाहिँ, के के कर चाहिँ के उठाउनु तपाईँहरू कर ट्याक्स
केही थिएन। एउटा धुरी कर उठाउँथ्यो, त्यो पनि कति वर्षमा कति हुन्थ्यो भने
कतिवटा थियो र त्यहाँ मान्छे पनि कतिवटा घर थियो र होइन? काने पोखरी जङ्गल त्यो त्यहाँ फाँडेर बसेको होइन जङ्गल काने पोखरी उता
मान्छे पनि थिएन त्यति, अरू कर भने केही पनि थिएन। हामी फाँडेर हामी चाहिँ फाँडेको मैले चाहिँ किनेको, अरूले खाँडेको मैले किनेको
अलिअलि याद छ मलाई पनि। तपाईँले किन्नुभएको? त्यहाँ त के पो भन्थ्यो दरा होइन
जरा।
रमाइलो पनि भन्छ।
रमाइलो। अनि त्यहाँ त फाँडेर त्यसलाई के भन्छ फाँडेर बस्नुलाई?
ल हाम्रो यता
नि
सुक
सुकुम्बासीहरू त्यति अर्कै भनेर भन्छ त्यहाँ,
होइन सुकुमासी छैन हौ, उयो भन्छ क्या
सुकुम्बासी होइन,
सरकारले दिएको के भन्छ त्यहाँनिर होइन, त्यो सब
अव्यवस्थित बसोबासभित्रको एउटा
सट्टा भर्ना
सट्टा भर्ना होइन, हाम्रो चाहिँ के अरे
होइन सत्ता भराना होइन त्यो।
त्यो।
अघि उसले नि त
अर्कै छ, अर्कै छ भाषा त्यहाँको लागि, त्यहाँ बेग्लै छ क्या।
झोडावासी भन्थ्यो,
झोडाबासी हो आइसी,
ए झोडासी हो, झोडासी।
झोडाबासी हो।
त्यो झोडाबासी खेद्दा कम त झोडा पर्थ्यो।
झोडावासी भन्थ्यो, झोडा फाडेर बस्यो।
अनि झोडाबासी होइन, मैले त्यही भनेर यो शब्दहरू झोडाबासी, जो यहाँको मान्छेहरू झोडा फाडेर बसेको अनि खेदाउँथ्यो क्या मान्छेले पुलिसहरू
त्यहाँ झगडा हुन्थ्यो नि त नि, एक पार्टी र अर्को पार्टी। हामीले झोडावासी, मैले के अरे त्यहाँ त्यो झोडामा
ए
आएर।
नि मैले 3 वर्ष यहाँ जिल्ला सिल्ला सबै सकेर नभएर 3 वर्ष सर्वोच्च अदालतमा मुद्दा गरेर अनि ठ्याक्कै जित्यो।
अँ
जितेपछि त्यति बेलै मलाई प्रधान पञ्च बनायो।
ए
आयो माथिबाट निरञ्जन थापा पहिला आयोग अध्यक्ष भएर आएको थियो, हाम्रो अलिअलि परिचय थियो। अनि आएर मलाई यसरी ढ्याप मार्यो, र डिलिसेर तेरो पूर्जा म दिन्छु, पैसा नउठाउनु, पूर्जा लिएर स्कुल डाँडामा आउँछु, भव्य पार्टी गर्नुपर्छ, राँगासाँगा खोज, खसी खोज, सुँगुर खोज भन्यो।
अलि
हुन्छ हजुर, मेरै घरमा यत्रो एउटा हाँस लिएर काटेर थोत्रे घरमा है बसेर खाएको निरञ्जन थापासँग। त्यहाँदेखि निरञ्जन थापा पछि गृहमन्त्री भयो।
हो अलिअलि थाहा।
गृहमन्त्री भएपछि वीरेन्द्र केसरी आयो, के अरे आयोग अध्यक्ष
ए अँ, त्यो पनि ओखलढुङ्गाको हो त वीरेन्द्र केसरी पनि।
उसको नि खार्पाको क्या
खारपा
वीरेन्द्र केसरी पछि आएको
ओखलढुङ्गाको
खतरा बाहुन, खतरा बाहुन,
रोजगार होइन, वारी खार्पाको हो, खार्पा।
रुद्रट होइन, उहाँ खार्पा हौ, खार्पा तल खार्पा मुनि
अनि उहाँ मलाई सबै थाहा छ नि, उहाँ दिक्तेलमा कति वर्ष।
अलिअलि थाहा छ क्या, तपाईँहरू थाहा भइहाल्छ, म त के थाहा।
अनि हाम्रो उहाँ पनि परिचय भएको, ऊ पनि निकै म अब के इन्जिनियर मान्छे, लामी डाँडामा एयरपोर्ट खन्ने ऊ खनाएको उसैले हो।
अनि खतरा वीरेन्द्र केसरी त अनि इन्जिनियर पढेको, त्यतिको पढेको थिएन कोही। अँ
त्यहाँबाट अनि ल भेट्नु गएँ सर। ल त्यो भेट्नु जानुभन्दा पहिला हाम्रो झोडावासीको चाहिँ पर संसारेमा आमसभा थियो, त्यहाँ आएको थियो वीरेन्द्र केसरी। अनि मलाई स्वागत भाषण ल गर्नु लगाए, क्या मजाले भने अब
आफै।
सबैभन्दा पहिला खोटाङको पानीलाई विचार गर्नुहोस्, राखोलाको पानीलाई विचार, राखोलाको विचार गर्नुहोस्,
फेरि राखोला पानी त खरो हुन्छ भन्थ्यो नि होइन, राखोला भने चाहिँ खतरा भन्छ।
त्यहाँको पानीलाई विचार गर्नुहोस्।
अहिले कति
खोटाङदेखि आएको राखोलाको मान्छे हो, बाहुनको छोरा हो। हामी पहिला जन्मिँदाखेरि छैटुङले 6 दिनमा आएर निधारमा लेख्छ अरे, ऊ 6 चोटिको आयोग अध्यक्ष हो, पक्का सुकुम्बासीको चाहिँ निधारमा पूर्जा दिएर जान्छ भनेर गरेको थिएँ कि।
अनि वीरेन्द्र केसरी त एकदमै पढेको राम्रो मान्छे भन्थ्यो।
अब चिप कहाँ हेलिकप्टर अब उडाउने मान्छेहरू कम्तीको हो त, अनि त्यतिको अब
अनि यो झोडाबासी भनेको चाहिँ अहिलेको आन्दोलनकारी थियो नि, त्यस्तै भन्थ्यो क्या त्यतिखेर। कम त ठुलो ठुलो झोडा
गयो
क्यापेसिटी भएको मान्छे हो
हुन्थ्यो,
झोडा फाड्यो
नि त।
झोडा फाडे
अनि बस्यो, आउँछ मान्छे आउँछ, धेरै चाहिँ पन्जासी आउँछ कि, एउटा कुखुरा काट्यो, जिम्माले रक्सी ल्यायो, खुवायो, जा त्यसरी बसेको। अनि पछि सूर्य थापाले रमाइलो भन्ने ठाउँमा धेरै मान्छे मार्यो
पानी भोलि पर्सि त आउँछ नि यहाँ, भलबारी आयो भने त पस्छ नि अब।
हो।
है
28 सालमा।
सूर्यभान थापाले चाहिँ अलिकति गल्ती गरेको, त्यहाँ त ठुलै गल्ती गरेको।
तिनीहरू सबै थाहा छ। लु भाइ भेटियो, खुसी लाग्यो। मैले कहिले भेट्यो उहाँलाई, उनीहरू दुईजनालाई साह्रै खुसी लागेको थियो।
नम्बर दिनु तपाईँ ल,
भेटेँ।
ल धन्यवाद छ है मामा।
हामी आउँछौँ दुईजना, किनभने अब उहाँहरू
हजुर कति वर्ष पुग्नुभयो हजुर चाहिँ?
म अहिले 82मा
आमामा 82 वर्ष
भन्नुहोस्
17 सालको भर्ती हो, धरान घोपामा सुरुमा भर्ती भएको यहीँ हो।
म 15 सालमा 2 वर्ष हुन्थेँ
है।
सुरुमा।
भने म चाहिँ खोटाङ दिक्तेल, मेरो मजगडी रूपाकोटेले चाहिँ त्यसलाई मजुवा भन्थ्यो।
एकछिन ल दाइ फोटो खिच्नु, दाइ त होइन अब काका बडा भन्नुपर्छ
म त्यो ठाउँमा अब जन्म भएको, तर म चाहिँ हजुर
बडा होइन, म
अलिअलि।
अब भनौँ न 39
दाइ नै हो।
खै उसले बुवा
सालदेखि म यता मधेसतिर पनि बसेँ, काठमाडौँतिर
म मित बाउ भन्थेँ तिम्रो बाउ आमालाई।
मित बाबै भन्थ्यो।
पनि बस्दै बस्दा यस्तै हिँड्दै डुल्दाखेरिमा यस्तै हो धरानतिर पनि बसियो होइन।
अनि म पछि गएर सर्वधनको घरमा गएर जाँच दिएँ सर्वधन राई क्या।
यहाँ म धरानमा बसेको म कमसेकम पनि त्यति सालदेखि मैले धरानतिर हजुर घुमेको मान्छे म।
सरधन पनि मेरोमा आएको थियो पहिला, त्यो झोडामा, त्यही उसमा पूर्जा दिएको बेला।
तपाईँ त त्यतिखेर
ए
हजुर त्यो पहिला शिव सिनेमा हलको एउटा इन्द्र श्रेष्ठ भन्ने डाइरेक्टर थियो, त्यो पनि मर्यो मान्छे।
झोडामा जगाएर चल्नै चल्न है। दाइ पनि फस्यो नि मेरो जेठो भाइ पवित्र।
हजुर इन्द्र श्रेष्ठ भन्ने थियो शिव सिनेमा हलको। अनि त्यसो हुँदाखेरिमा म यो धरानतिर पहिलेदेखि नै बसोबासो चाहिँ भएको छ।
उहाँ पनि उतै बस्नु यतै बस्नु, उहाँ चाहिँ यहीँ बस्नुहुन्छ।
अहिले भतिजोहरू पनि छन् सबै।
उहाँ
उहाँ हामी
ए
पहिले अब पुरानो बजारतिर अब त्यस्तो भयो।
यतै बस्यौँ, उहाँ मात्रै टाढ जाने।
अनि पछि म 36 सालको 45 सालको भूकम्पमा चाहिँ मैले धरानलाई निकै सहयोग पनि गरेँ हजुर।
टाढ ए म दिक्तेल नेर्पा चाहिँ मलाई थाहा थियो क्या, नेर्पा भनेको पारिपट्टि दिक्तेलको उतापट्टि। त्यतिखेर
ए
हजुर म निकै सहयोग पनि गरेँ
नेर्पादेखि पारिपट्टि अहिले छ
सर्वधनको मामा दिदीहरू बस्थ्यो क्या, सर्वधन राईको तल नेर्पा जोरपामा बस्थ्यो।
मैले। धेरै मान्छेहरू निकालेर त्यो माथि छाता चोकमा कमसेकम मैले 12-15 जना जति चाहिँ लास एक्लै पनि बोकेर हिँडेको मान्छे हो।
आमामा
अनि अब त्यति निकालेर हिँडिसकेपछि अनि पछि म फेरि आफ्नो दुःख समस्याले गर्दा त्यस्तै वैदेशिक रोजगारतिर हिँडेँ है।
म त तेह्रमा गएर हरेक शनिबार शुक्रबार
ए
ढाँट्दिनँ हजुर, वैदेशिक रोजगारतिर हिँडेँ।
तेह्रमा गएर जान्थेँ।
वैदेशिक रोजगार तिर्दाखेरि पनि कतारमा पुगेँ हजुर।
ए कतारमा
हजुर, कतार पुगेर हजुर म 26 वर्ष बसेँ
कसको? ए हाम्रो रोजन? ए उतैको हो।
26 वर्ष कतारमा।
हजुर।
जस्तो यहाँ एउटा राजनीतिक व्यक्तिसँग आबद्ध व्यक्ति पनि हुनुहुन्छ, प्रधान पञ्च पनि हुनुभएको भन्ने सुन्नमा आयो, यो साँचो हो?
जो
ए यता है।
होइन, यसमा चाहिँ नि यो मैले गाविसको
रोज चाहिँ हामी छ।
ऊ त बुहारी त लिम्बुनी होइन?
सदस्यदेखि लिएर पहाडको क्षेत्रमा मैले पहाडी क्षेत्रमा सबै गरेको पनि हुँ
अब लिम्बुनी धेरै भयो बिहा नगरेको उसले।
कति सालतिर?
हजुर।
हामीले कब गर भन्दा भन्थ्यो, ल ल ल ल ल ल
मैले यो 34 सालमा गरेको हजुर,
ल भन्,
गर्थ्यो। अनि पछि
34 सालमा गरेको
पछि गरेको
पिरिम गरेर बिहा गरेछ राम्रो।
म त्यति हो।
राम्रो प्रेम गरेर
तर पनि अब त्यति बेलाको वडा सदस्य भन्थ्यो होइन, त्यसरी हुँदै हुँदै
म चाहिँ त्यही भन्छु नि, अहिले पिरिम गरेर बिहा गर्छ।
त्यो ठिकै हो।
पछि पनि अब त्यसरी लड्दै गइयो।
ए मैले त पिरिम गरेर बिहा गरेको कान्छी
लड्दै जाँदाखेरिमा यो
ए कान्छी आमा
कान्छी छ,
राजनीति पोलिसी भन्ने कुरो
जेठी चाहिँ अनि
जेठी खस।
हातमा हुँदैन रहेछ हजुर।
जेठी खसेपछि कान्छी के प्रेम ल्याउनै पर्ने हो भने तपाईँले नल्याएको के गर्नु?
मैले एउटा कुरो त्यति चाहिँ मैले छोडेँ।
अनि छोराहरू?
छोराहरू मेरो एउटै, अहिले युकेमै छ छोरा,
तपाईँले सहायता दिनुहुन्छ, उहाँले सहायता दिनुहुन्छ, तर भोलि
तपाईँ युके जानुभएको नि तपाईँ?
बुहारी, नातिहरू दुईजना।
के हुन्छ भनेदेखि हजुर नि
म जाँदै आउँदै गर्दैछु।
ए ठिक छ ठिक
यताबाट यो सर्लक्क यो लौरोले नि यसरी
6 महिना उहाँ बस्छु,
छ।
खिचेपछि ऊ तल झर्दो रहेछ, अनि
6 महिना यहाँ बस्छु।
ए ठिक छ।
तानिहाल्दो रहेछ। अनि तानेपछि मैले चाहिँ त्यो कामलाई चाहिँ हजुर त्याग्दै गरिदिएँ हजुर।
अब तपाईँले त्यहाँ मेरो घरमा आउनु भन्नु पर्थ्यो, खै अब यहाँ
होइन अहिले
छोडिदिनु भयो राजनीति है?
हजुर हजुर,
त्यतिबाट छिरेर आएको।
खास के कुराले चाहिँ यिनीहरूलाई चित्त
त्यतैबाट देख्नुभयो मेरो घर?
हेरेँ पहिलाको घर छैन।
बुझेन जो चाहिँ राजनीतिमा हुनुहुन्थ्यो?
ए रत्न चोकमा त्यहाँ त त्यो त मैले बेच्नु, यता म त पुतली लाइनमा बस्छु त।
जस्तै पनि हजुर एउटा कुरो नि हजुर, अब तपाईँ हामी उद्देश्य गरिन्छ,
यता पुतली लाइन
यहाँनिर त्यो घर त मैले भत्काएर बेच्नु राखिदिइरहेको छु।
हामी एउटा कुरो राम्रो काम गरौँ है, ल यस्तो पो हो, यस्तो
अब
बेच्ने बेचेको छैन
समस्याहरूलाई यसरी गरौँ, यस्तो समस्यालाई समाधान गरौँ भन्दाखेरिमा त बेसी खुट्टा तान्ने हुँदो रहेछ हजुर।
छैन नि, 4 कट्ठा छ, अब बेच्नु पर्ने अब कोही छैन। म यहाँ नेपालमा म एकजना मात्रै हो,
अनि त्यसभित्र म
सबै।
अब त
के भनेदेखि नि
अब
दिदीहरू छोरी
भरे हो
यहाँ
अस्ट्रेलिया।
हुन त एउटा भनौँ पपुलेसनले हामीलाई हेल्प गरेको
घर किन्ने लाउरेहरू पनि आउँदैन, अरूले हेर्दैन।
अहिले त किन्ने छ, अहिले खोजिरहेको
हुनुहुन्छ, जति पनि हजुरहरूले पनि हामीलाई हेल्प गर्नुभएको छ, तर भोलि के हुँदो रहेछ भनेदेखि नि उहाँनिर कतातिर खुट्टा तान्ने के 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 गर्दा
ल हामी तिनजनाको फोटो खिचौँ त।
छु। खिच्नु खिच्नु बोलाउँछु बुहारी, यता आउनु, हामी फोटो खिचौँ।
गर्दा हिजो अस्ति हर्क साम्बुले पनि त्यो सञ्चिता धमालले
उहाँ त
होइन बुहारीले खिच्छ, बुहारीको त
कस्तो गरेको छ अब। अनि
ल खिचेर हामी।
हामी
त्यस्तो त्यस्तो त्यो नमिठोहरू शब्दहरू हुँदाखेरिमा चाहिँ हजुर त्यो बाध्यता पर्दो रहेछ।
त्यो आइफोनले खिच्नुपर्छ हो।